नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्री चैतन्य ईश्वरं श्री परमानन्द माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 26 र श्लोक नम्बर रहेको छ 27। श्लोक यस प्रकार छ, जरुर पनि पढौँ। वैकारिकाद्विकुर्वाणान् मनस्तत्त्वमजायत यत्सङ्कल्प विकल्पाभ्यं वर्तते कामसम्भवः। वैकारिकाद्विकुर्वाणात् मनस्तत्त्वमजायत यत्सङ्कल्प विकल्पाभ्यं वर्तते कामसम्भवः। वैकारिकाद्विकुर्वाणात् मनस्तत्त्वमजायत यत्सङ्कल्प विकल्पाभ्यं वर्तते कामसम्भवः।
वर्तते कामसम्भवः।
वैकारिकाद्विकुर्वाणात्
मनस्तत्त्वमजायत
यत्सङ्कल्प विकल्पाभ्यां
वर्तते कामसम्भवः।
संकल्प विकल्पाभ्यां
वर्तते कामसम्भवः।
धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मध्य भई चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की वैकारिका सत्वको अहंकारबाट विकुर्वाण विकृत हुँदै मनः मन तत्त्वं नियम अजायत उत्पन्न भयो यत् जसको संकल्प विचार विकल्पाभ्यम तथा विकल्पहरूद्वारा वर्तते घटित हुन्छ काम सम्भव कामको उदय। अनुवाद यस प्रकार रहेको छ। सत्वको अहंकारबाट अर्को विकार पैदा हुन्छ, यसबाट मनको उत्पत्ति हुन्छ जसको संकल्प विकल्पद्वारा इच्छाहरूको उदय हुन्छ। यसबाट मनको उत्पत्ति हुन्छ। तात्पर्य यस प्रकार रहेको छ। मनको लक्षण हो संकल्प विकल्प गर्नु, जुन विभिन्न किसिमका इच्छाहरूका कारण उत्पन्न हुन्छ। जुन कुरा हामीलाई इन्द्रिय तृप्तिका लागि अनुकूल लाग्छ हामी त्यो चाहन्छौँ र प्रतिकूल लाग्ने कुरालाई तिरस्कार गर्छौँ। हाम्रो मन स्थिर हुँदैन, तर यदि कृष्ण चेतना भक्तिमा लगाइदिने हो मन स्थिर हुन पुग्दछ। अन्यथा जबसम्म मन भौतिक अवस्थामा रहन्छ त्यो डामाडोल रहन्छ र यी सारा सङ्कल्प विकल्प असत अर्थात् नहवट हुन पुग्दछ। भनिएको छ, जसको मन कृष्ण चेतनामा स्थिर छैन ऊ सङ्कल्प विकल्पको बीचमा झुन्डिन पुग्दछ। कुनै व्यक्ति जतिसुकै शिक्षित किन नहोस्, जबसम्म ऊ कृष्ण चेतनामा स्थिर हुँदैन तबसम्म उसले सङ्कल्प विकल्प गरिरहन्छ र कुनै पनि कुरामा आफ्नो मन स्थिर गर्न सक्दैन। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्णपादान् सहगणललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनेति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। स्वागत छ हजुरलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा। मनको कार्यहरूको बारेमा भनेको छ। सत्वगुणको अहङ्कारबाट मिथ्या अहङ्कार र सत्वगुणको मिश्रणद्वारा मनको उत्पत्ति भयो। मतलब हाम्रो के छ, मन जुन छ भौतिक मन छ, र त्यो मन कसरी बनेको छ भन्दाखेरि गुण र तीन गुणमध्ये सर्वश्रेष्ठ गुण सत्वगुण, शान्त गुण हैन, आत्मनियन्त्रणको गुण सत्वगुण र अहङ्कार, मिथ्या अहङ्कार, देहात्म बोध एन्ड this body. अनि जुन अहङ्कार छ सत्वगुण र अहङ्कारबाट बनेको मन छ। त्यो मनले के गर्छ, देहात्म बुद्धितिर लगाइदिन्छ, भौतिक इच्छाहरू ल्याउँछ। यसले के गर्छ अरे, एकबाट मनको उत्पत्ति हुन्छ जसको के छ, सङ्कल्प विकल्पद्वारा इच्छाहरूको उदय हुन्छ। सङ्कल्प गर्छ, विकल्प गर्छ, हो अब म यो गर्छु यो गर्छु हुन्छ। त्यसपछि फेरि त्यसको विकल्प खोज्न थाल्छ, होइन यो होइन म अर्को गर्छु, अब म के गर्छु, अब सोह्र माला जप्न थाल्छु होइन, केही समय गर्छ फेरि विकल्प खोज्न थाल्छ, होइन कहाँ जपेर हुन्छ, पढ्नु पनि पऱ्यो नि, सरले यति धेरै होमवर्क दिन्छन्, होमवर्क गर्नु पऱ्यो होइन। अनि बिस्तारै ल म एभ्री फ्राइडे अथवा स्याटरडे मन्दिर आउने कोसिस गर्छु, सङ्कल्प लिन्छ, फेरि त्यसको विकल्प आउँछ, कहाँ स्कुल जानु पऱ्यो, कलेज जानु पऱ्यो, बाबा मम्मीले पनि भने मान्नु पऱ्यो नि, अनि विभिन्न विकल्पहरू आउँछ है। अनि यो सङ्कल्प विकल्पबाट चाहिँ इच्छाहरूको उदय हुन्छ अरे होइन। मनको काम चाहिँ के रहेको छ, मनको काम तिनवटा छ। मनको काम थिङ्किङ, फिलिङ एन्ड विलिङ। सोचेको सोचै गर्छ मनले होइन। अर्जुनले पनि भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, चञ्चलम हि मन कृष्ण प्रमाथि बलवतेन।
यो मन एकदम चञ्चल छ, एक ठाउँमा बस्दै बस्दैन, रेस्टलेस, होइन, चलेको चले कहिले कहाँ जान्छ कहिले कहाँ जान्छ, होइन। मनको गतिमा ट्राभल कति छिटो हुन्छ नि, होइन। मन एकैछिनमा यहाँ छ, एकैछिनमा अमेरिका पुगिन्छ, एकैछिनमा जङ्गलमा पुगिन्छ, होइन, एकैछिनमा घर पुगिन्छ, एकैछिनमा स्कुल पुगिन्छ, होइन। मन एकदम रेस्टलेस छ, चञ्चल छ। थिङ्किङ, फिलिङ, विलिङ चाहिँ तिनवटा काम चाहिँ यो मनको तिनवटा काम छ। र यो मनलाई शान्त गर्नको लागि चाहिँ यो श्रीमद् भागवतमको श्रवण चाहिँ एकदम प्रमुख छ। यो भनेको श्रीमद् भागवतमा भनेको छ, यस्यम्बै श्रूयमाणयं कृष्णे परम पुरुषे भक्तिरुत्पद्यते पुंसः शोक मोह भयावह। हामीले के गर्छौँ? शोक गर्छौँ, पास्टको बारेमा शोक गर्छौँ, प्रेजेन्टको बारेमा मोह हुन्छ हामीलाई, मोह मेरो हुन्छ, होइन। अनि शोक मोह भय, अनि हामीलाई फ्युचरको बारेमा भय हुन्छ। मनले के गर्छ? थिङ्किङ गरेको गरेको छ, पास्टको बारेमा सोचेको सोचे गर्छ, ओहो मैले के गरेँ, होइन, यस्तो भयो उस्तो भयो, अनि नाउ अहिलेको बारेमा के गर्ने होला, कसो गर्ने होला, अब पढे पनि कति पढ्ने, अब आध्यात्मिक पढ्नुपर्छ भन्छ, यसो गीता पढ्नुपर्छ भन्छ, अब स्कुलको पढ्ने कि होइन, अब स्कुलको पढ्ने, स्कुलको पढ्ने कि स्कुलको पढ्ने, है, एकदम दोधार हुन्छ, होइन। स्कुलकोलाई हामीले कति समय दिएर आउँछौँ, 8-9 घन्टा बिहानदेखि बेलुकासम्म रटेको रटे गर्छौँ। तर प्रभुपादको पुस्तक पढ्नलाई एकदम आलस्य छ, है, पढ्दै पढ्दैनौँ हामी, होइन। वास्तवमा हाम्रो आत्मालाई चाहिने, सेल्फको लागि चाहिने चाहिँ यो भागवतम भगवद् गीता हो, होइन। र यो बाहिरी शरीर जुन छ, नाशवान शरीर, क्षणिक शरीर जुन छ, जुन अशाश्वत छ, होइन, निरानन्द छ, त्यसको लागि चाहिँ हामीले, होइन, दिनको म्याक्सिमम टाइम चाहिँ निकालेर आउँछौँ। समाजमा त्यस्तै सिस्टम बसिसक्यो कि तिमीहरूले यही शरीर, तिमीहरू यही शरीर हो, यही शरीरको लागि तिमीहरूले पढ्नुपर्छ, होइन, 10-15 घन्टा तिमीहरूले यही शरीरको लागि पढ्नुपर्छ, तिमीहरू यो आत्माको कुनै पनि ज्ञानको बारेमा पढाइ हुँदैन संसारमा। संसारको सिस्टमै त्यस्तै बसिसक्यो कि तिमीहरू यो आत्मा होइन, यो शरीर हो, तिमीहरू शरीरको लागि जे गर्छौ म्याक्सिमम टाइम शरीरको लागि गर्छौ, होइन। त्यही भएर के हुन्छ, स्कुलमा आध्यात्मिक ज्ञानै हुँदैन। इभन ठुल्ठुला प्रोफेसरहरू जो चाहिँ एकदम टाई सुट लगाएर ठुल्ठुलो लेक्चरहरू दिन्छन्, होइन, प्रोफेसरहरू, ठुल्ठुलो प्रोफेसरलाई पनि बेसिक ज्ञान थाहा छैन कि we are not this body, we are soul भन्ने बेसिक नलेज पनि थाहा छैन। त्यसैले हामी चाहिँ यो मनको र मनभन्दा अझ सूक्ष्म आत्माको विज्ञानको बारेमा बुझ्नको लागि चाहिँ हामीले यो भगवद् गीता, श्रीमद् भागवतम, यिनीहरू चाहिँ हामीले अध्ययन गर्न एकदम जरुरी छ। र हामीले मनले के गर्छ, सङ्कल्प विकल्पद्वारा विभिन्न इच्छाहरू पैदा गर्छ। अनि त्यो इच्छाहरू चाहिँ के हो, सम्पूर्ण इच्छाहरू चाहिँ हामीले सम्पूर्ण भौतिक जति दुःख पाउँछौँ हामी संसारमा, दुःखको जड चाहिँ के हो भन्दाखेरि सब यही इच्छाहरू हुन्। जति हामीले दुःख पाउँछौँ संसारमा, मन परम कारण आमनन्ति संसार चक्रम परिवर्तयेत। मन चाहिँ मनलाई परम कारण भनेको छ। संसारको चक्रमा जति घुमिन्छ हामी जन्ममृत्युको चक्रमा घुम्नुभन्दा ठुलो दुःख केही पनि छैन। हामीले कति यहाँ कति दुःख भोगिरहेछौँ, होइन, कति हाम्रो कलियुगको आयु एकदम थोरै छ, 50 वर्ष, 100 वर्ष, होइन, 60 वर्ष म्याक्सिमम, 70 वर्ष कति बाँच्छ होला, होइन। यो सबै केमिकलै केमिकल मिसिएको खानेकुरो खाँदा कति बाँचिन्छ हामी, होइन। अनि यस्तो बेलामा कलियुगको लक्षण पनि प्रकट भइसक्यो अब, होइन। प्रायः अल्पायुष सभ्य कलौ यस्मिन् युगे जना मन्द मन्द मतयो मन्द भाग्य विपरीत। कलियुगमा प्रायः अल्प आयु हुन्छ मान्छे, स्मरण क्षमता कमजोर हुन्छ। यस्तो बेलामा के छ, मन चाहिँ मनलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले कलियुगमा एकदम रेकमेन्डेड शास्त्र के छ, श्रीमद् भागवतम। यस्तो भागवतमको श्रवण गऱ्यो भने के हुनुभयो, शोक मोह भयावह, शोक मोह भयावह सबै नष्ट हुन्छ। हाम्रो मनको एक्टिभिटिज, मन चाहिँ केमा स्थिर हुन्छ, भगवान्मा स्थिर हुन्छ। र हाम्रो हृदयमा चाहिँ के हुन्छ, भक्ति रूपी लता बीज चाहिँ अङ्कुरित हुन थाल्छ, होइन। भक्ति रूपी लता बीज अङ्कुरित हुन थाल्छ र हामी चाहिँ हाम्रो मन स्थिर, मन शान्त हुन्छ र बल्ल हामीले सुख प्राप्त गर्छौँ। यदि हाम्रो मन शान्त छैन, मन स्थिर छैन भने के हुन्छ, मन विचलित भइरहेको हुन्छ र हामी दुःखी फिल गर्छौँ, त्यो सुखी फिल गर्नै सक्दैनौँ हामीले। त्योभन्दा पहिला हामीले के हुनुपर्छ, मन शान्त स्थिर हुनको लागि हाम्रो बुद्धि एकदम स्थिर हुनुपर्छ एउटा कुरामा। जस्तै भगवद्गीतामा भनिएको छ, व्यवसायत्मिका बुद्धि एकेह कुरुनन्दन बहुशाखा अनन्तस्य बुद्धि व्यवसायन।
जस्तै कसैले दृढ सङ्कल्पको साथ भक्ति गर्छु होइन, कृष्ण चेतनामा स्थिर हुन्छु भनेर दृढ सङ्कल्पको साथ लागेको छ भने उसको के हुन्छ, उद्देश्य एकेह कुरुनन्दन, उसको उद्देश्य फिक्स हुन्छ होइन। उसको इन्टेलिजेन्स केमा फिक्स हुन्छ, भक्तिमा, भगवानको चरण कमलमा फिक्स हुन्छ। जुन बुद्धि चाहिँ भगवानको भक्ति योगमा स्थित छ त्यो बुद्धि चाहिँ सर्वश्रेष्ठ बुद्धि भनिएको छ। सबै प्रकारको बुद्धिभन्दा भक्ति योग, भगवानको भक्तिमा स्थिर भएको बुद्धि चाहिँ सर्वश्रेष्ठ बुद्धि बनेको छ होइन। जो चाहिँ अनि बहुशाखायन जस्ता बुद्ध व्यवसाय, जसको सङ्कल्प स्थिर छैन, दृढ छैन होइन, अब भक्ति नै अल्टिमेट हो, भगवानको भक्ति यो नै परम सत्य हो होइन, यो सब संसारको एक्टिभिटिज टेम्पोररी हो, यो शरीरको लागि मात्रै हो, नाशवान छ यिनीहरू भन्ने यो के छ जड विद्या माया वैभव, यो सबै मायाको वैभव भन्ने बुझेर चाहिँ हामीले मेन फोकस चाहिँ भगवानको भक्तिलाई दियौँ, श्रीमद् भागवतमको श्रवण कीर्तन प्रभुपाद पुस्तक पढ्नलाई दियौँ भने के हुन्छ, हाम्रो बुद्धि स्थिर हुन्छ होइन। अनि हाम्रो बहुशाखा चाहिँ हाम्रो मन चाहिँ बुद्धि बहुशाखामा बाँडिँदैन, त्यसरी मन के हुन्छ, बुद्धि स्थिर हुन्छ, भक्तियोगमा बुद्धि स्थिर हुन्छ। त्यसरी बुद्धि स्थिर भएपछि हाम्रो मन पनि स्थिर हुन्छ। अनि मन स्थिर, मन शान्त हुन्छ। मन शान्त भएपछि बल्ल हामीले सुखको अनुभव गर्न सक्छौँ, नत्र मन शान्त नभइकन हामी सुखको अनुभव गर्न सक्दैनौँ। अशान्त हुन्छ, थिङ्किङ फिलिङ विलिङ गर्दा नै हाम्रो जीवन बित्छ। हामी शोक मोह भएमा चाहिँ सुलुम्म डुब्छौँ। र हामी चाहिँ संसारको यो मनको एक्टिभिटिजहरू छ, थिङ्किङ फिलिङ विलिङ, इच्छाको उदय हुन्छ, इच्छाको उदय सम्पूर्ण दुःखको कारण हो। योबाट बच्नु छ भने चाहिँ हामीले के गर्नुपर्छ, मनलाई कृष्ण चेतनामा स्थिर गर्नुपर्छ। मनलाई भगवानको भक्तिमा, वास्तवमा मन एकदम चञ्चल छ, चञ्चलमै मनलाई कृष्ण प्रमाथि भगवती। यो चाहिँ के छ, बाँदर जस्तै चञ्चल छ। बाँदर एक ठाउँमा कहिले पनि रुकेर बस्न सक्दैन, चलेको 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 एकदम चञ्चल हुन्छ, बाँदर जस्तै छ मन। त्यो यो बाँदर जस्तै भएको मनलाई चाहिँ हामीले के गर्नुपर्छ, बाँधेर राख्नुपर्छ होइन। भगवान्को चरण कमलमा बाँधेर राख्नुपर्छ। भगवान्को चरण कमलमा एउटा चिन्ह छ अङ्कुश। मन कहाँ कहाँ भागेर जान्छ होइन, इभन च्यान्टिङ गर्दा पनि कहाँ कहाँ भागेर जान्छ। त्यसपछि टक्क भगवान्को चरणको स्मरण गरेर त्यो अङ्कुशले चाहिँ मनलाई फेरि तानेर, अङ्कुशमा लगड लगाएर होइन, तानेर त्यसपछि सट्ट तानेर फेरि भगवान्को चरणमा ल्याउनुपर्छ, भगवान्को स्मरणमा। मन चाहिँ के छ, स्वभावले भौतिक छ। र यो भौतिक मनलाई चाहिँ हामीले भगवान्को चिन्तनमा यो मनलाई लगायो भने सबसे ठुलो साथी यही हो होइन, सबसे ठुलो बन्धु यही हो। तर भगवान्को चिन्तन गर्न छोडेर संसारको विभिन्न विषयको चिन्तन गऱ्यो भने सबसे ठुलो शत्रु पनि यही मन हो होइन। त्यही भएर हामीले मित्र खोज्नको लागि हामीले कहीँ जानुपर्छ, भित्र हामीले झाँकेर हेऱ्यो भने यो मनले भगवान्को चिन्तन गर्यो भने के भन्छ, सबसे ठुलो मित्र यही हो। तर हामीले यही मनले संसारको विषयहरूको चिन्तन गर्न थाल्यौँ होइन, ध्यायको विषय हुन्छ, सङ्घर्ष जायते, सङ्घर्ष सञ्जायते काम, काम क्रोध अभिजायते, काम क्रोध विभिन्न अनर्थहरू पैदा हुन थाल्छन् होइन। मनले विभिन्न विषयहरूको चिन्तन गर्न थाल्यो भने, त्यहाँ आँखाको विषय रहेको छ, राम्रो रूप संसारको रूप हेर्न थाल्यो भने होइन, हामीलाई क्रोध उत्पन्न हुन्छ होइन अन्तिममा गएर। अनि त्यसपछि जिब्रो संसारको विभिन्न कुराहरू टेस्ट गर्न थाल्यो, प्रसाद टेस्ट गर्नलाई, प्रसाद खानलाई छैन, भगवान्लाई भोग लगाएर खाँदैन भने होइन, त्यो अनर्थहरू पैदा हुन्छ। अनि त्यो कानले भगवान्को कथा सुनेन, विभिन्न प्रजल्पहरू सुन्यो होइन, संसारको कथाहरू विभिन्न के के आउँछन्, सायाहरू के के हुन्छ, मैले पनि सुनेको छैन। विभिन्न संसारको कथाहरू सुन्न थाल्यो भने जस्तै फिल्महरू छ अहिले होइन, बलिउड बलिउड टलिउड के के फिल्म आउँछ, तिनीहरू हेर्न थाल्यो भने के हुन्छ, अनर्थ उत्पन्न हुन थाल्छ हामीमा। अनि त्यसपछि हामीले यो त्वचाहरूलाई भगवान्को सेवामा, भगवान्को धाम यात्राहरूमा लगाएनौँ होइन, विभिन्न संसारको बगैँचाहरू हिँड्न लाग्यो भने के हुन्छ, अनर्थहरू पैदा हुन्छ। जिब्रोले भगवान्को प्रसादको टेस्ट गरेन भने के हुन्छ, संसारको विभिन्न मोमो चाउमिन मात्रै खान थाल्यो, अफर नभएको भने त्यसले के गर्छ, ध्याएको विषय पुग्छ। विषयमा ध्यान गऱ्यो भने त्यसमा आसक्ति पैदा हुन्छ, त्यसबाट काम डिजायर उत्पन्न हुन्छ, अब मलाई यो चाहियो होइन, अब अलिअलि मिठो खाएको देखेछ, राम्रो खाएको देखेछ, मलाई पनि चाहियो, मलाई पनि चाहियो भने इच्छा पैदा हुन्छ। अनि इच्छा पुरा भएन भने के हुन्छ, क्रोध उत्पन्न हुन्छ। अनि फेरि इच्छा पुरा भयो भने के हुन्छ, लोभ उत्पन्न हुन्छ। यो अनर्थहरू एकदम खतरनाक छ।
हैन, क्रोध बनाउँछ, क्रोधपछि के हुन्छ? क्रोधात् भवति सम्मोह, मोहमा डुब्छ मान्छे, मोहबाट स्मृति विभ्रम हुन्छ, स्मृति भ्रष्ट हुन्छ उसको, हैन। मोहमा के गर्ने नगर्ने केही थाहै हुँदैन। सब यो मोह भनेको म मेरो सब मेटेरियल प्लेटफर्ममा आएको छ, म यही शरीर हुँ, म यही शरीरको लागि सब थोक गर्नुपर्छ, हैन। आत्मसाक्षात्कारको मार्ग ठप्प हुन्छ। I am this soul भन्ने थाहा भएर पनि के हुन्छ? मोहमा झुरुमा डुबिसकेको हुन्छ, हैन। उसले एक्टिभिटिज शरीरकै एक्टिभिटिजहरू गरेर आउँछ। अनि त्यसपछि मोह समूह स्मृति विभ्रम, स्मृति नष्ट हुन्छ र बुद्धि नाश प्रणश्यति, बुद्धि नाश हुन्छ। हेर्नु, स्टुडेन्टलाई के चाहिन्छ पढ्नलाई? बुद्धि चाहिन्छ, होइन? चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? बुद्धि चाहिन्छ। र बुद्धि चाहिन्छ होइन, विषयमा ध्यान गऱ्यो भने के हुँदैछ? बुद्धि भ्रष्ट हुँदैछ, बुद्धि नाश हुँदैछ। त्यही भएर विषयमा ध्यान गर्नुको सट्टा के गर्नुपर्छ? सर्वोपाधि विधिर्मुक्त तत्पुरुषेण निर्मलं ऋषिकेन ऋषिकेश सेवनं तत्पुरुषेण। ऋषिकेश, भगवान ऋषिकेश हुनुहुन्छ, इन्द्रियहरूको स्वामी हुनुहुन्छ। सम्पूर्ण इन्द्रियहरू छ हाम्रो, इन्द्रियहरूको स्वामी हुनुहुन्छ भगवान श्रीकृष्ण हुनुहुन्छ। र यो इन्द्रियहरूलाई चाहिँ भगवानको सेवामा लगायो भने के हुने भयो? यसलाई चाहिँ भक्ति भनिन्छ। यो अनि इन्द्रियहरू प्युरिफाई हुँदै जान्छ। त्यसपछि इन्द्रियहरूले के गर्न सक्छ? होइन, प्रसाद, जिब्रोले प्रसाद खाने, होइन, जिब्रोले भगवानको नाम जप गर्ने आदि गर्न थालेपछि के हुन्छ? स्वयं एव स्फुरत, होइन, भगवान अनि त्यसपछि म्यानिफेस्ट हुन थाल्नुहुन्छ हाम्रो हृदयमा। अनि भगवान्ले आदान प्रदान गर्न थाल्नुहुन्छ। भगवान्ले के गर्नुहुन्छ? बुद्धि दिनुहुन्छ, जसले चाहिँ भगवान्को चिन्तन गर्छ। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन माम् उपयन्ति ते। हैन, जसले चाहिँ अनन्य भावले मेरो चिन्तन गर्छ, मनलाई मेरो स्मरणमा लगाएको छ, हैन, मेरो चिन्तन गर्छ, हैन, हरे कृष्ण महामन्त्र एटलिस्ट, हैन, संसारको पढाइ पनि ठिक छ, हैन, अरू बिहानदेखि बेलुकासम्म पढेको ठिक छ, बाबाले भनेको मान्नै पर्यो, हैन, उनीहरूलाई पनि ठिक्क पार्थे नि। अनि यता के गर्नु पर्यो? फेरि बाबाआमालाई लुकाएर हुन्छ कि कसरी हुन्छ, बिहान चाँडै उठेर कसरी हुन्छ, भगवानको नाम जप गर्नु पर्यो, हैन, दुई चार माला, 8-10 माला, 15-16 माला कति सकिन्छ, हैन, त्यो अनुसार नाम जप्यो भने के हुने भयो? त्यसमा सतत भगवानको चिन्तन हुने भयो। त्यसपछि हामीले बिहान टक्क उठेर नाम 8-10 माला जप्यो भने दिनभरि भगवानको चिन्तन हुन्छ, हैन, जिब्रोले गुन्जन गर्छ, भगवानको चिन्तन गरेपछि के हुन्छ? ददामी बुद्धि योगम तम, हैन, भगवानले बुद्धि दिनुहुन्छ अरे, हैन। हेर्नु, यता विषयको चिन्तन गऱ्यो भने बुद्धि भ्रष्ट हुने भयो, अनि यता भगवानको चिन्तन गऱ्यो भने भगवानले बुद्धि दिनुहुन्छ अरे। अनि त्यो बुद्धिले के गर्छौँ हामीले? भगवान प्राप्त गर्न सक्छौँ। अनि सबै थोक हुन्छ। मेटेरियल एजुकेसन पनि राम्रै छ, हामीले एकदम सरले पढाएको टक्क पढेर त्यसैको भरमा चाहिँ पास गर्न सकिन्छ हामीले, होइन, राम्रो नम्बर ल्याउन सकिन्छ। यदि हाम्रो मन चञ्चल छ, रेस्टलेस छ भने सरले पढाएको बेलामा अनेक कुराहरूको ध्यान गरेर, हल्ला गरेर, होइन, साथीहरूसँग चकचक गरेर, लास्ट बेन्चमा बसेर सुतेर के गरेर हुन्छ, पढिँदैन हामीले, होइन, किनकि मन स्थिरै हुँदैन, पढाइमा ध्यानै जाँदैन। त्यही भएर मन स्थिर गर्नको लागि मन शान्त भयो भने अनि सरले पढाएको बेलामा पनि हामी पढ्न सक्छौँ, राम्रोसँग पढ्न सक्छौँ। र हामीले चाहिँ मनलाई के गर्नु पर्यो? भगवान्को चिन्तनमा लाउनु पर्यो हरे कृष्ण महामन्त्रको जपद्वारा। र यो मन छ, मन के छ? भौतिक छ मन, तर यसलाई चाहिँ हामीले स्पिरिचुअलाइज कसरी गर्न सक्छौँ? भगवान्को चिन्तन गरेर। जसले अम्बरीश महाराज के गर्नुहुन्थ्यो? सबै मन कृष्ण पदारविन्द वाचांसि वैकुण्ठ गुणान प्रदान। उहाँले के गर्नु? सबै आफ्नो मनको एक्टिभिटिजहरू, इन्द्रियहरूलाई भगवान्को सेवामा लाउनुहुन्थ्यो। सबै मन कृष्ण पदारविन्द, भगवान्को चरणको सेवामा आफ्नो सबै के गर्नुहुन्थ्यो? नाकलाई भगवान्को चरणमा अर्पित तुलसीलाई सुँघ्न लाउनुहुन्थ्यो, आँखालाई भगवान्को दर्शन गर्न लाउनुहुन्थ्यो, जिब्रोलाई भगवान्को प्रसाद खान लाउनुहुन्थ्यो। यसरी सबै इन्द्रियहरूलाई चाहिँ भगवान्को सेवामा लाउनुहुन्थ्यो उहाँले। र यो इन्द्रियहरू छ, इन्द्रियहरू चाहिँ पाँचवटा घोडा बराबर हो, होइन। अनि त्यसपछि घोडाको लगाम हुन्छ, त्यो लगाम मन हो। पाँचवटा लगाम, त्यसपछि जसले लगाम समाउँछ ऊ चाहिँ बुद्धि हो। त्यही भएर हामीले बुद्धिलाई तीक्ष्ण बनाएर, बुद्धिलाई बलियो बनाएर के गर्नुपर्छ? अनि मनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, होइन, मनलाई खिच्नुपर्छ। त्यसले के हुन्छ? इन्द्रियहरू स्वतः कन्ट्रोल हुन्छ, होइन। जस्ट रस्सी समाएर इन्द्रियहरू सब कन्ट्रोल हुन्छ, होइन। त्यो रस्सी समाउने मान्छे के हुनु पऱ्यो? अलिक बलियो हुनु पऱ्यो, होइन, बुद्धि अलिक बलियो बनाउनु पऱ्यो। नाम जपेर, शास्त्र अध्ययन गरेर, प्रसाद खाएर बुद्धि बलियो बनायो भने के हुन्छ? ऊ चाहिँ चक्क एक झट्को तान्दियो भने के हुन्छ? सबै इन्द्रियहरू हैन कन्ट्रोलमा आइहाल्छ हैन। अब हाम्रो के छ, बुद्धि नै कमजोर छ। अब प्रसाद खाँदैनौँ भोगा लाएर, अनि त्यसपछि के गर्छौँ, शास्त्र अध्ययन गर्छौँ, संसारको 10 घन्टा पढ्छौँ, अनि शास्त्र 10 मिनट पढेर के हुन्छ होइन, पप्पै खाइदिइहाल्छ 10 घन्टामा। त्यो अलिकति शास्त्र अध्ययन, प्रसाद खाने, नाम जप पनि बढाउनु पऱ्यो हामीले। त्यो बढायो भने के हुन्छ, बुद्धि एकदम होइन लुकुरो भइसक्यो, अनि बुद्धि एकदम बलवान हुन्छ। त्यसपछि एक झट्का तान्यो भने सब इन्द्रियहरू कन्ट्रोलमा आउँछ। त्यही भएर हामीले चाहिँ बुद्धि बलियो गराउनलाई हामीले के गराउनु पऱ्यो, शास्त्र अध्ययन होइन, भागवतको श्रवण, प्रसादहरू खाने, साधु सङ्ग गर्ने, भगवान्को दर्शनहरू गर्ने आदि चाहिँ गर्नु पऱ्यो हामीले। जस्तै हामी मनको एक्टिभिटिज रहेको छ थिङ्किङ, फिलिङ, विलिङ। मनले के सोच्छ त? थिङ्किङ के को बारेमा सोच्छ? विषयहरूको बारेमा सोच्छ। ध्याएको विषय हुन्छ, विषयहरूको बारेमा सोच्ने भयो। अरू के के को बारेमा सोच्छ? स्त्रीले पुरुषको बारेमा सोच्छ, पुरुषले स्त्रीको बारेमा सोच्छ। गृहस्थहरूले के सोच्छन् होइन, मेरो छोरा मेरो छोरी पैसा कसरी कमाउने होला, घर कसरी बनाउने होला आदि इत्यादिको बारेमा सोच्छन् होइन। भागवतमा भनिएको छ, पुंसस्त्रिय मिथुनी भाववेदम तयोर्मिथो हृदय ग्रन्थि माहु ततो गृहक्षेत्र सुताप्रकृते धनस्य मोहयम अहम ममेति। अहम ममेति, म मेरो, म मेरो फस्छ। यदि पुरुष र स्त्री बीचको आकर्षण भयो भने के हुन्छ? बिहे हुन्छ। बिहे भएपछि के हुन्छ? घर चाहियो होइन, घर चाहियो। घर भएपछि के हुन्छ? बालबच्चा हुन्छन् होइन, श्रीमती हुन्छन्, उनीहरूको इच्छा पुरा गर्नु पर्यो, उनीहरूलाई पालन पोषण गर्नु पर्यो होइन, जागिर चाहियो, जग्गा चाहियो होइन, सम्पत्ति चाहियो, सबै कुरो चाहियो। त्यसपछि सबै आवश्यकताहरू के हुन थाल्छ? म्यानिफेस्ट हुन थाल्छ। अनि सबै इच्छाहरू, आफ्नो इच्छा छुट्टै हुन्छ, आफ्नो इच्छा पुरा गर्नु पर्यो, सन्तानको सबैको इच्छा पुरा गर्नु पर्यो होइन, आफ्नो इच्छा मात्रै होइन, 10 जनाको इच्छा पुरा गर्नु पर्ने हुन्छ। आफ्नो इच्छाको कारणले के हुन्छ? थिङ्किङ गर्दा गर्दै, विलिङ गर्दा गर्दै चिन्तन के हुन्छ? भगवान्मा त्यसै चिन्तन गइरहेको हुँदैन। अनि अरू सबैको चिन्तन पुरा गर्दा गर्दै भगवान्को चिन्तन त सब आइसक्छ। त्यही भएर होइन गृहस्थलाई गाह्रो छ, तर पनि यहाँ नयाँ नयाँ भक्तहरू आउनुहुन्छ, कहाँ कहाँबाट के के सुनेर आउनुहुँदैछ। गृहस्थ लाइफ त एकदम बेस्ट लाइफ हो होइन, भगवत प्राप्ति गर्नको लागि भन्नुहुन्छ होइन, विभिन्न तर्कहरू दिनुहुन्छ होइन, किनकि गृहस्थले के गर्छ होइन, ब्रह्मचारी, वानप्रस्थ, सन्यास सबैले चाहिँ पालन गर्छ, पोषण गर्छ, सन्यासीलाई पनि खानेकुरा दिन्छ, पालन गर्छ। त्यही भएर सर्वश्रेष्ठ आश्रम हो गृहस्थ। गृहस्थमा बसेर हामी भगवत प्राप्ति गर्न सक्छौँ भनेर भन्नुहुन्छ होइन। तर के छ हाम्रो वर्णाश्रम सिस्टममा गृहस्थपछि वानप्रस्थ जानुपर्छ, वानप्रस्थपछि सन्यास आश्रममा जानुपर्छ। हिजो एकजना भक्त आइरहनु भएको थियो, उमेर चाहिँ पुगिसकेको छ, सन्यास लिने उमेर पुगिसकेको छ, 80 वर्ष पुगिसकेको छ। उहाँ भन्दै हुनुहुन्थ्यो, अब म दीक्षा लिन्छु, दीक्षा लिने इच्छा छ, के गर्नुपर्छ, म घरमै बसेर आउँछु, मलाई होइन म घरमै बस्छु तर मलाई दीक्षा लिनु पऱ्यो, के के गर्नुपर्छ सोधिरहनु भएको थियो भने। होइन, समाजको अवस्था यस्तो छ समाजमा होइन, मान्छेहरू सन्यासको उमेर कटिसक्यो तर पनि के छ, दीक्षा भएको छैन, आध्यात्मिक जीवनको अ पनि सुरु भएको छैन। समाजको अवस्था एकदम संसारमा एकदम नाजुक अवस्था छ होइन। इभन नेपाल भारत समाजमा अलरेडी झुकाव हुन्छ आध्यात्मिकताप्रति होइन, अलरेडी झुकाव भए तापनि यस्तो सिस्टमेटिक ठाउँ नपाएर, आध्यात्मिक उन्नति गर्ने ठाउँ नपाएर, इस्कन जस्तो प्लेटफर्म नपाएर उनीहरूको भक्ति जहाँको त्यहीँ रोकिरहेको छ। त्यही भएर यो स्कुलको मुभमेन्टलाई प्रचार गर्नु चाहिँ एकदम जरुरी छ। एकदम बद्धजीवहरू इभन स्वीकृति पुगेका पुण्यवानहरूले पनि त्यो प्लेटफर्म पाइरहेको छैन। यो प्लेटफर्म क्रिएट गराउनलाई चाहिँ हामी के गर्नुपर्छ, हाम्रो जीवन चाहिँ भगवान्को भक्तिमा प्रचारमा समर्पण गर्न सक्यो भने यो सबसे ठुलो सेवा हो त्यो भनेको। मान्छे यहाँ ब्रह्मचारी, हामी 8-10 जना ब्रह्मचारी छौँ, ब्रह्मचारीदेखि ओहो कसरी हुन्छ यो प्रकृतिको विरुद्ध भएन यो ब्रह्मचारी बसेर कसरी चल्छ, सबै संसारको सबै ब्रह्मचारी बस्यो भने कसरी चल्छ जिन्दगी भनेर चाहिँ विभिन्न सोच धेरै सोच्न थाल्छन् मान्छे होइन। यसो बाहिर हेर्ने हो भने होइन 99.999% सबै संसारमा लिप्त छन् होइन, ब्रह्मचारी कोही छैनन् होइन, गुरु अन्डरमा बसेर सेवा गर्ने, डेडिकेट गरेर प्रचार गर्ने कोही छैनन्, संसारमा चाहिँ नरक गइरहेछ, त्यो चाहिँ मतलब छैन।
0.0.01% ब्रह्मचारी बस्यो भने चाहिँ ओहो बर्बाद, प्रकृतिको विरुद्ध गयो भनेर मान्छेहरू विभिन्न तर्क वितर्क गर्न थाल्छन्, कुतर्क गर्न थाल्छन्। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ, यो जीवनलाई चाहिँ जति भक्तिमा जोडिनु भएको छ उहाँहरूले के छ, टोटल्ली जीवन समर्पण गरेर प्रचार गरे तापनि होइन संसारका 99%लाई उद्धार गर्न अझै गाह्रो छ। त्यही भएर पालन के गर्नु, भगवान्ले अवश्य पालन गर्नुहुन्छ, किनकि होइन तिनै लोकको स्वामी होइन भगवान् के हुनुहुन्छ, सर्वलोकको महेश्वर भोक्ता के गर्छ, सर्वलोकको महेश्वर, सबै लोकको महेश्वर हुनुहुन्छ उहाँले होइन। घाँस बास कपास सबै दिनुहुन्छ भगवान्ले। इभन अजिङ्गर यत्तिकै पल्टेर बसिरहनुहुन्छ, उसलाई त खुवाउनुहुन्छ भगवान्ले। अनि हामी चाहिँ भक्तहरू भइसकेपछि के हुन्छ, भगवान्मा टोटल शरणागत भयो भने भगवान्ले सबै पालन गर्नुहुन्छ। अनि हामी टोटल्ली समय चाहिँ हामीले शास्त्र अध्ययन प्रचार आदिलाई हामीले समय दिन सक्यौँ भने यो प्रचार मुभमेन्टलाई अगाडि बढाउन सक्छौँ हामीले। अनि जुन प्रभुपादले जुन मिसन अगाडि बढाउनु भयो त्यो स्वयं भगवान् श्रीकृष्णकै मिसन हो होइन। यो मिसन भगवान् श्रीकृष्ण 500 वर्ष पूर्व है बङ्गालमा आएर चैतन्य महाप्रभुको रूपमा सुरु गर्नुभएको मिसन हो, इस्कोनको मिसन भनेको यो हरे कृष्ण मुभमेन्ट भनेको। अनि यो मुभमेन्टलाई श्रील प्रभुपादले संसारभरि फैलाउनु भयो र अब संसारभरिको कुना कुनामा गली गलीमा छिरेर प्रचार गर्ने जिम्मा हाम्रो हो। र हामीले चाहिँ हाम्रो जीवनलाई चाहिँ यो परम स्वार्थ होइन, भगवानको भक्ति, भगवानको भक्तिको प्रचार गर्नलाई हामीले समर्पण गर्न सक्यौँ भने यो सबसे हाम्रो जीवनको सबसे ठुलो पूर्णता, सफलता हो। त्यही भएर हामीले यो मनलाई चाहिँ के गर्नु पर्यो, मनलाई विभिन्न संसारको वृत्तिमा लाउन भन्दा पनि भगवानको नाम जप, भगवानको चिन्तनमा, भगवानको भक्तिको प्रचारमा लगाउन सक्यो भने यो सङ्कल्प विकल्प इच्छाहरूबाट चाहिँ भौतिक संसारको जन्जालबाट चाहिँ हामी मुक्ति पाउन सक्छौँ र हामीले भगवानको प्रेम प्राप्त गर्न सक्छौँ र अरूलाई पनि वितरण गर्न सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम दिने अनुमति चाहन्छु। श्रीमद् भागवत महापुराण के श्री प्रभुपाद के। हजुरको केही